सम्भावना छ। आजको यो गरिमामय समारोहका बीच यी यावत समस्या समाधानको लागि प्रतिष्ठानका कुलपति एवं सम्माननीय प्रधानमन्त्रीज्यू र सहकुलपति एवं माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु। अन्त्यमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम ऐतिहासिक ज्यूहरू प्रतिष्ठानको तर्फबाट पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस गरिमामय समारोहमा पाल्नु आजको समारोहका प्रमुख अतिथि प्राध्यापक माग्नुस वेस्ट ग्रेनज्यू, सहकुलपति एवं सदस्यज्यूहरू, विभिन्न प्रतिष्ठान तथा विश्वविद्यालयका पदाधिकारीज्यूहरू, प्राज्ञिक व्यक्तित्वज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, दीक्षित हुन लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरू।
उत्थान हुने कार्यमा हरेक क्षण तत्पर रहने प्रतिज्ञा गर्नुहुन्छ? धन्यवाद। अनुसार आफ्नो सच्चरित्रता र कर्तव्यपरायणताले सुयोग्य नागरिक बन्नुहुनेछ भन्ने विश्वास गर्दै तपाईहरू प्रयोग गरी सम्बन्धित योग्यताको उपाधि पत्र प्रदान गर्दछु तथा आफ्नो उपाधिको चिन्ह स्वरूप प्रदान गरिएका पोसाक लगाउन अधिकार दिन्छु। साथै यस समारोहमा अनुपस्थित समुत्तीर्ण विद्यार्थीहरूलाई समेत यसै अनुरूपको अधिकार प्रदान गर्दछु।
Medicine 2023। Govinda Rawat, doctor of medicine, internal medicine 2023, 2023। Naveen Regmi.
सुन्दर नगरीमा रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा उपस्थित छौँ। यो दीक्षान्त समारोहमा दीक्षित हुनुभएका एमडी एमएस को पढाइ पुरा गर्नुभएका विद्वान मित्रहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसमा सर्वोत्कृष्टता हासिल गर्नुभएका सर्वोत्कृष्ट विद्वान मित्रहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। पहिलोचोटि दीक्षान्त समारोह गरेर आफ्नो उत्पादनलाई दीक्षित भएको घोषणा गर्ने यो स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। हामीले जनशक्ति उत्पादन गरिरहेका छौँ। नेपालमा वर्षेनी उत्पादन हुने एमडी एमएसका डाक्टरहरू, चिकित्सकहरू, एमबीबीएसका चिकित्सकहरूको सङ्ख्या हरेक वर्ष बढ्दो स्थितिमा छ। यो जनशक्ति नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन, नेपालको स्वास्थ्य क्षेत्रलाई विकसित गर्न नेपालमै आवश्यक छ। हामीले आफ्नो आवश्यकता अनुसारको उत्पादन गर्ने परिस्थिति निर्माण गरेका छौँ। तर अब चुनौती उत्पादित जनशक्ति नेपालमै बसेर सेवा गर्ने, काम गर्ने परिस्थिति बनिरहेको छैन। हाम्रो उत्पादन विदेशीएको स्थिति छ। आजको मुख्य चुनौती भनेको उत्पादन वृद्धि गर्ने, जनशक्ति उत्पादनमा राज्यले लगानी गर्ने एउटा विषय छँदैछ। राज्यले लगानी गरेर छात्रवृत्तिमा अध्ययन गर्नुभएका र आफ्नै अभिभावकहरूको लगानीमा अध्ययन गर्नुभएकाहरू स्वदेशमा बस्न नसकिरहेको जुन खालको विषय छ, त्यो अर्को एउटा महत्त्वपूर्ण चुनौती हो भन्ने मलाई लाग्छ। यो वर्ष जति 43 जना दीक्षित हुनुभएको छ, मेरो विचारमा अर्को वर्ष यो सङ्ख्या बढ्दै जानेछ। हाम्रो एमडी एमएस उत्पादन क्षमता पनि वृद्धि भएको स्थिति छ, तर सङ्ख्या वृद्धि हुने, स्वदेशमा सेवा गर्नेहरूको सङ्ख्या कम हुने जुन खालको परिस्थिति छ, यसलाई हामी कसरी समाधान गर्न सक्छौँ? आज दीक्षित हुनुभएका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूबाट तपाईँहरूले शपथ लिनुभएको छ, देशको सेवा गर्ने प्रण गर्नुभएको छ। विभिन्न बाधा व्यवधानहरू छन् होला, त्यसलाई हामी सँगै मिलेर समाधान गर्नेछौँ। यहाँहरूलाई समाजमा सम्मानित नागरिकका रूपमा समाजमा चित्रित गर्ने, समाजले चिन्ने परिस्थिति यहाँहरू सेवा गर्न तयार हुनुभयो भने पक्कै पनि बन्नेछ। यसको पढाइ सुरु गरेको छ। यहाँको अस्पतालमा मेरो विचारमा 300 भन्दा बढी बेड छ। यहाँ 500-700 बेड बढाउन जरुरी छ, किनकि यो क्षेत्रमा यसरी विशिष्टकृत उपचार प्रदान गर्ने अर्को वैकल्पिक स्वास्थ्य केन्द्र छैन। त्यसैले आम नागरिकलाई यसको क्षमता अभिवृद्धि गरेर विशिष्टकृत उपचार उपलब्ध गराउने स्वास्थ्य केन्द्रका रूपमा हामीले यसलाई विकास गर्न जरुरी छ। यसको बेड बढाउन सकियो भने एमबिबिएसको विद्यार्थी अहिले 50 जना मात्रै भर्ना लिने व्यवस्था भएको छ। 500 पुग्यो, 100 जना भर्ना लिने व्यवस्था हुन्छ। त्योभन्दा बढी 700 सम्म पुग्यो भने 150 जना विद्यमान नीति अनुसार पनि हामीले सङ्ख्या थप्दै जान सक्ने स्थिति हुन्छ। त्यसरी विभिन्न विषयहरूमा स्वास्थ्यको उपचारात्मक क्षेत्रमा क्रमशः क्षमता अभिवृद्धि गरेर अगाडि बढ्ने हामीले कोसिस गरिरहेका छौँ। देशमा पर्याप्त आर्थिक उपलब्धता नभएको वर्तमान स्थितिमा धेरै आर्थिक भार हुने कामहरू हामीले चाहेर पनि गर्न सकिरहेका छैनौँ। त्यसैले आर्थिक भार नपर्ने नेपालको स्वास्थ्य सुरक्षित ढङ्गबाट निर्माण गर्न सकिएन। त्यसैले सुरक्षित बिमा कोष निर्माण गर्नका निम्ति नागरिकको योगदानलाई सुनिश्चित गरिनुपर्दछ। नागरिकले कसरी कठिनाई नपर्ने गरी योगदान गर्न सक्छ, नागरिक कुन हैसियतको छ त्यस आधारमा योगदान गर्ने पद्धतिको विकास गर्न जरुरी छ। तलब खानेले तलबको थोरै प्रतिशत योगदान गर्न सक्छ, ट्याक्स तिर्नेले ट्याक्सको थोरै प्रतिशत योगदान गर्न सक्छ, तलब र नखाने ट्याक्स पनि नतिर्नेले प्रिमियमको माध्यमबाट योगदान गर्न सक्छ। यी तिनै कुरा गर्न नसक्नेले राज्यबाट प्रिमियम तिरिदिएर उपचारको सुविधा लिन सक्छ। त्यसैले नागरिकलाई सजिलोसँग स्वास्थ्य सेवा उपलब्ध गराउने उपाय भनेको बिमा हो। त्यसैले योगदानमा, नागरिकको योगदानमा आधारित बिमा प्रणाली यो सरकारले विकास गर्न खोजिरहेको छ। त्यो बिमा प्रणाली हामीले विकास गर्न सक्यौँ भने उपचार खर्च कम हुने, सरकारी अस्पतालको उपचार क्षमता विस्तार हुने, चालु खर्च आफैले आम्दानी गर्न सक्ने स्थिति बन्न सक्छ। त्यसैले हामीले सुरक्षित कोष निर्माण गर्ने र व्यवस्थित ढङ्गबाट बिमा प्रणाली विकास गर्ने कोसिस गरिरहेका छौँ। कानुनी व्यवस्थाहरूलाई स्पष्ट बनाएर खास गरी स्वास्थ्य केन्द्रहरूमा चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू असुरक्षित रहेको कुरा पनि आएको छ। वास्तवमा यो काम असाध्यै जोखिमपूर्ण छ। मलाई सुई लगाएको हेर्न डर लाग्छ, रगत निकालेको हेर्न डर लाग्छ, म जस्तै मान्छेले त्यो काम गर्छ।
Been very fortunate in Sweden. We have not been involved in all the big wars that affected Europe so much. We haven't been at war since 1814. So we have had a really peaceful development. I think it's important to remember when we look at Sweden today that my country was one of the poorest in the 19th century. In some parts of the country, 1/3 of the population left for the United States between 1870 and 1900. But it was possible to overcome these problems, very much due to the school system and that Sweden could actually gradually develop an export industry. Economy in Sweden is very much based on export. Engineering, forest, mining, and more recently, IT. And there is a continuous development. Sweden and Israel, actually, I think, have the highest rates of patent, worldwide patent per capita in the world. If we look at healthcare in this system, it's mainly tax funded. It's universal for all citizens.
and decentralized. A total of 21 councils oversee primary and hospital care within the country. The city councils regulate rules and establishment of potential private practice. That means that we have very little private practice if you look overall. So most doctors are employed actually by the state and the government. We rank in the top 5 countries with respect to low infant mortality. We rank high in regard to life expectancy and safe drinking water. And how much money do we spend for this? Well, from 2023, we know that about 13% of the GDP was actually went into medical care. So that's the background a little when I present. I'm employed by Karolinska Institute. That's a medical university situated in Stockholm. Karolinska was founded in 1810 when we were at war. Many soldiers came back injured and crippled, and there was a demand for higher medical education in Stockholm. Until then, we didn't have any medical university in Stockholm. We have other much older universities.
आफू अलिकति त्यसलाई पुष्टि गरेर देखाउने कुरा। त्यसमा दुईपल्ट मैले गण्डकी अञ्चलको मात्रै कुरा गरेँ। एउटा पोखरा मुगलिन सडक, हिजो बेलुका मात्रै मैले काली गण्डकी करिडरको कुरा गरेँ, मुस्ताङको कुरा गरेँ, मुक्तिनाथको कुरा गरेँ, अरू थुप्रै कुराहरू हिजो बेलुका पनि गरेको छु। युट्युबमा पनि साथीहरूले हेर्नुहोस्। त्यो किन मैले भनिराखेको छु भने मैले काठमाडौँ बसेर बोल्दाखेरि पनि मैले मुस्ताङ बिर्सिएको छैन, काठमाडौँ बसेर बोल्दाखेरि पनि मैले पर्यटकीय स्थलहरू भुलेको छैन, काठमाडौँ बस्दाखेरि पनि मैले यहाँका सडकहरू भुलेको छैन। त्यो किन भन्दा यहाँ पर्यटन अभिवृद्धि गर्नु छ, यहाँ अरू शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा यहाँ विकास ल्याउनु छ। त्यसकारण मैले ती कुराहरूलाई पनि बिर्सेको छु। हामीले केही परिवर्तन, ठुल्ठुला परिवर्तनहरू गरेका छौँ। आज देश सामाजिक सञ्जालले मात्रै भरिएको, आइटीको क्षेत्रमा मात्रै हरेकका हात हातमा मोबाइलको स्थिति होइन। अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ। अलि केही वर्ष अगाडिसम्म 42% लाइफ एक्सपेक्टेन्सी भनेको 42 वर्ष थियो, अहिले 72 वर्ष। यो साधारण कुरा होइन। बाल मृत्युदर धेरै रोकिएको छ। त्यसै कारण यो लङ्गिभिटी किन बढ्यो मान्छेको भन्दा बाल मृत्यु। एउटा बालक बित्दाखेरि अनेक मान्छे 70 वर्षका, 70 वर्ष बाँच्ने त एक एक वर्ष सबैको काटिदिन्छ। त्यसकारण बाल मृत्युदर कसरी रोक्ने, एउटा भविष्यको कर्णधारलाई कसरी बचाउने, बचाएपछि त्यसलाई राम्रो प्रोपर न्युट्रिसियस फुड कसरी उपलब्ध गराउने, त्यो वातावरण कसरी दिने, उसलाई राम्रो हेल्थ केयर कसरी गर्ने र उसलाई एप्रोप्रिएट एजुकेसन दिएर सुयोग्य नागरिक कसरी बनाउने, त्यसमा हाम्रो ध्यान छ। त्यसकारण यी सबै प्रयास सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ, अथवा मान्छेले सबै प्रयासहरूको, सबै चेष्टाहरूको, सबैको अन्तिम निष्कर्ष के हो भने they want to be happy. Happy भनेको क्षणिक खुसी होइन, स्थायी खुसी हुन चाहन्छ। एउटा खुसीको वातावरण, सुखको वातावरण, सुखी नेपाली भएर बाँच्न चाहन्छन्। खुसी भनेको एकछिनको हुन्छ, सुख भनेको पर्मानेन्ट। खुसी भनेको विषयगत हुन्छ, सुख भनेको विषयगत। त्यस्तो हामीसँग समय रहेन। हामी अत्यन्तै विद्वान पुर्खाका सन्तान हौँ। को हौँ भनेर हामीले हामीलाई चिन्नुपर्छ र हाम्रो आत्मविश्वास, हाम्रो मनोबल उच्च राख्नुपर्दछ। हामी गर्न सक्छौँ भन्ने कुरा। यस विश्वमा ज्ञानको सुरुवात हाम्रा पूर्वजले गरेका थिए, पुर्खाले गरेका थिए। ज्ञान भनेको, ज्ञान भन्ने चिज अनुभूतिहरूलाई सङ्ग्रह गरेर अनुभवको रूपमा, अनुभवहरूलाई अझ परीक्षण गर्दै ती अनुभूतिहरूको सङ्ग्रहलाई अनुभवमा, अनुभवहरूको सङ्ग्रहलाई परीक्षणद्वारा ज्ञानको रूपमा स्थापित गर्ने र त्यस ज्ञानलाई विस्तार गर्ने काम यसै भूभागमा भएको। कति विद्यार्थी भाइ बहिनीहरूलाई मेडिसिन पढ्ने थाहा नहुन सक्छ। यही भूभागमा अहिले कुन देश कता पऱ्यो, कसको सीमा कता पऱ्यो छोडौँ, तर यही भूभागमा 2800 वर्ष अगाडि विश्वविद्यालय थियो, तक्षशिला विश्वविद्यालय, जहाँका चाणक्य जस्ता उनी अत्यन्त मेधावी भएको हुनाले उनको नाम कौटिल्य पनि थियो। उनले कौटिल्य अर्थशास्त्र पनि लेखे। अर्थशास्त्रका जनक को हो भन्दाखेरि हामी एडम स्मिथ भन्छौँ। एडम स्मिथ त हिजो अस्ति 1700 1876 कसोको मात्रै हुन्। 2500 वर्ष अगाडि कौटिल्य अर्थात् चाणक्यले अर्थशास्त्र, कौटिल्य अर्थशास्त्र भनेर लेखे। यति पुरानो हिस्ट्री हामीसँग छ। नीतिशास्त्रहरू छन्, अरू शास्त्रहरू छन्। 5000 वर्ष अगाडिका वेदहरू छन्। वेद भनेको विज्ञान, संस्कृतमा वेद शब्दको अर्थ हो विज्ञान। जे त्यति बेर खोजेर उनीहरूले पाए त्यो हामीसँग 4000 वर्षभन्दा अगाडिको औषधि विज्ञानको प्रमाणिक हिस्ट्री छ। लक्ष्मण मूर्छा पर्दाखेरि हनुमानले जडीबुटी खोजेर ल्याएर बचाएका थिए। यस्ता अनेक छन्। 3000 वर्ष अगाडि विश्वामित्रका छोराले सुश्रुत भन्ने थिए, ऋषि सुश्रुत, उनले शल्यक्रिया गरेका थिए। सेनाको नाक शत्रुले तरबारले काटेर भुइँमा खसाएकोलाई उनले सुनेको थियो सुश्रुत भन्नेले उपचार गर्छन्, नाक बोकेर आयो, सुश्रुतले नाक जोडिदिए, भुइँमा खसेको नाक टिपेर बोकेर आएको नाकलाई जोडिदिए। यो 2800 वर्षभन्दा अगाडिको सर्जरी त्यसरी यस भूभागमा बनेको थियो। गणित हाम्रा पुर्खाले बनाए, खगोलशास्त्र हाम्रा पुर्खाले बनाए, ग्राभिटेसनको सिद्धान्त हाम्रा पुर्खाले बनाए। मैले धेरैपल्ट भन्ने गरेको छु। यस्ता कति हो कति हाम्रा पुर्खा एकदमै इनोभेटिभ थिए, रिसर्चर थिए, अनुसन्धाता थिए, खोजकर्ता थिए। त्यस्ताका सन्तान हौँ हामी। त्यसकारण यो बिचमा औपनिवेशिक एरा आयो, हामी पछाडि पऱ्यौँ, हामीले त्यही अनुसारको तरक्की गर्न सकेनौँ, हामी एउटा बन्द कोठामा जस्तो अवस्थामा। अब हामी उठ्न नसक्ने कुनै कारण छैन। अब हामीले प्राविधिक शिक्षामा जोड दिनेछौँ, आइटीमा जोड दिनेछौँ। अब हाम्रा लागि नयाँ कुरा होइन, च्याट जिपिटी पनि नयाँ कुरा होइन, एआई पनि नयाँ कुरा होइन। हामी त्यसको प्रयोग गरेर बाँकी दुनियाँ जस्तै अगाडि बढ्न सक्दछौँ। अब त्यसका खतरनाक पक्षहरू छन्, ती कुराहरूसँग पनि हामी ध्यान दिनुपर्दछ। ती पक्षहरूसँग पनि त्यसले हराएको गर्छ, साँचो र झुटो धेरै छुट्याउँदैन, त्यो कुनै चित्रगुप्त होइन, हराएको गर्छ। त्यो हराएको गर्ने भएको हुनाले गलत हराइदियो भने त गलत काम गरिदिइहाल्छ। त्यस कारण त्यो बुझ्न चाहिँ हामी सतर्क हुनु के होस्। मैले यहाँहरूलाई भन्न खोजेको, हामी अगाडि बढ्न सक्छौँ, हामी अगाडि बढ्न सक्नुपर्छ। एउटा ट्रेन्ड छ, अहिले हामीले खालि विदेश पलायन हुने ट्रेन्डभन्दा आफ्नो देश बनाउने तर्फ अलिक ध्यान दिनुपर्छ। कुनै पनि देश यत्तिकै बनेको होइन। 200 वर्ष अगाडिसम्म where Sweden was, in which level of development Sweden was. 200 वर्ष अगाडिसम्म पनि स्विडेन 250 वर्ष अगाडिसम्म स्विडेन विकासमा धेरै पछाडि थियो, तर 100 वर्षको इतिहासमा स्विडेनले धेरै डेभलप गर्यो। यो 100 वर्षको इतिहासमा स्विडेनले असाधारण डेभलप, असाधारण कुरा। हाम्रोमा 20% जनसङ्ख्या गरिबीको रेखामुनि छ, चीनमा 80% थियो र त त्यत्रो जनसङ्ख्यालाई गरिबीको रेखामुनिबाट अन्त्य गर्यो भने चीनले कसैको केही सहयोग प्राप्त गर्न सक्दैन थियो। उसलाई एक कप चिया खुवाउनु पर्यो भने धनी देशले पनि 3पल्ट विचार गर्नुपर्छ, किनभने कमसेकम 150 करोड डलर त एकपल्ट चिया खुवाउँदा जान्छ त। 150 करोड डलर एकपल्ट चिया खुवाउँदा जान्छ भने अनि कसले थाम्छ त्यो भुललाई? एक छाक कसले पाल्न सक्छ? तसर्थ आफैले बनाउनुपर्छ आफ्नो देश, अरूले बनाइदिँदैन, हामी आफैले बनाउनुपर्छ। कुरा अरूका सुन्नुपर्छ, नलेज अरूको पनि लिनुपर्छ, ट्रान्सफर गर्नुपर्छ नलेज, तर हामीले आफ्नो देश आफै बनाउनु पर्दछ। यस कुरामा लाग्नुपर्छ। अब यसै त अब पढेर कहिले पनि सकिँदैन। तपाईँको पढाइ कम्प्लिट भयो भन्दा होइन, तपाईँहरूले एमडी गर्नुभयो होला, एमएस गर्नुभयो होला, तर तपाईँहरूको पढाइ सकियो भन्दा सकिया छैन। मैले एमडी चाहिँ गरेँ त्यति हो, एमएस गरेँ त्यति हो। त्योभन्दा अगाडि त तपाईँले पढ्नै छ, जिन्दगीभरि पढ्नु भएन भने तपाईँ डक्टर हुनुभयो, तर तपाईँ सधैँ पढ्नु भएन, आफूलाई अद्यावधिक गर्नु भएन, अप टु डेट राख्नु भएन भने अहिले पढेको 20 वर्षपछि त यति थोत्रो भइसक्छ कुरा, तपाईँले बिर्सी पनि सक्नुहुन्छ। आफूलाई लगातार पढाइमा राख्नु, यो पढाइ भनेको निरन्तरको चिज हो। त्यसकारण मेरो सुझाव छ, अलिक नयाँ जीवनमा प्रवेश गर्नुभएको छ पढाइपछि, उच्च स्तरको पढाइतिर जानुहोला, यस पढाइपछि अरू प्र्याक्टिकल नलेजतिर जानुहोला। तपाईँमा पढाइले विनम्रता थप्नु पर्दछ, विनम्रताले मानिसलाई सफल बनाउँछ। तपाईँलाई यस कुराले इमान्दार बनाउनु पर्दछ। यस पढाइले अघि तपाईँहरूले शपथ ग्रहण गर्दाखेरि पनि इमान्दारिताका साथ देशको लागि, जनताका लागि काम गर्छु भन्ने कुराहरू गर्नुभएको छ। त्यो मूल मन्त्र हो, बिर्सिनु हुँदैन। Honesty is the key of success. Honesty is the secret of success. अनेस्टीबाट मात्रै मान्छे पढाइमा पनि सफल हुन्छ, खेलमा पनि सफल हुन्छ, जेमा पनि सफल हुन्छ। Honesty, whatever you do, do honest. घमण्डले भित्र केही चिज पस्नै दिँदैन, घमण्डले सबै चिजलाई बाहिर खेद्छ र आफू मात्रै बस्छ। ज्ञान गुण केही भित्र पस्नै दिँदैन घमण्डले, सिक्नै दिँदैन केही। म विद्वान छु, म जान्दछु भनेपछि किन सिक्नु पर्यो? सिक्नै दिँदैन। गुरुले पढाउन खोज्यो भने त्यो, कसैले सुझाव दिन खोज्यो भने त्यो उसलाई ग्रहण गर्न मन लाग्दैन, म आफै जान्नेछु। अनि घमण्ड पस्यो भने सबै बर्बाद हुन्छ। त्यसकारण हाम्रा गुरुजनहरूले उहिलेदेखि भने विद्या ददाति विनयम विनय ददाति प्रताम पात्रत्वा धनमाप्नोति धनात्म तथा। अथवा विद्याले पहिलो कुरा के दिन्छ र दिनुपर्छ भने विद्या ददाति विनयम, विनयशीलता चाहिँ पढे लेखेको मान्छे र अरू छुट्याउने कसरी भने विनयशीलता, सर्टिफिकेटले छुट्याउने होइन, विनयशीलताले। यसै मान्छेले बजारमा देख्दा पनि पढे लेखेको मान्छे भनेर छुट्टिनु पर्यो नि, थाहा पाउनु पर्यो नि। कसरी? उसको व्यवहारबाट, उसको चेहराबाट, उसको कामबाट, उसको बोलाइबाट, उसका शब्दहरूबाट, उसका हावभावबाटै मान्छेले चिनिसक्छ। त्यसकारण हामीले विनयशीलतालाई अपनाउनुपर्छ, इमान्दारितालाई अपनाउनुपर्छ र तपाईँहरू सामाजिक जीवनमा जाँदा विनयशीलता, शालीनता र इमान्दारिता साथमा बोकेर सधैँ चल्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसै।
माथि उडाउने, अब उडाउने, उडाउने, फ्याल्ने, अब एकैचोटि 1 2 3 गरेर एकैचोटि फ्याल्ने।
तालिम दिनु पर्ला।
त्यही भएर अलिकति एक्सपिरियन्स भएकोले।
अहिले त मेडलिस्ट हुनुहुन्छ, के छ तपाईँको योजना, के छ अब, के गर्ने प्लान छ तपाईँको?
हजुर। यो सर, अब म अहिले चाहिँ सरकारी सेवामा नै कार्यरत छु र यस पश्चात पनि नेपाली जनताको सेवामा नै समर्पित रहनेछु र नेपाल बसेर जनताको सेवा नै गर्नेछु।
कस्तो भविष्य देख्नुहुन्छ स्वास्थ्य क्षेत्रमा?
स्वास्थ्य क्षेत्रमा अब अहिलेको कुराहरू हेर्दाखेरि त अलि निराशाजनक नै छ।
कस्तो
अस्ति पनि हामीले न्युज पढेकै थियौँ, 2700 मध्ये 2300 जना विद्यार्थीहरू, डाक्टर पढेका विद्यार्थीहरू विदेश जानुभएका छ। अब त्यसको विभिन्न कारणहरू छन्, त्यो आर्टिकल पनि छ नै। अब मेहनत गर्ने हो र अरू कुराहरूले पनि साथ दिने हो भने त नेपालमा पनि राम्रै छ जस्तो लाग्छ। अहिलेको अवस्था चाहिँ अलिक निराशाजनक नै देख्छु म पनि।
यो निराशाको बिच चाहिँ तपाईँ पढ्नु भएको छ, दीक्षित हुनुभएको छ होइन? भोलिको दिनमा चाहिँ नेपाललाई दिने योगदान तपाईँको के रहन्छ?
अब देश र जनताको सेवा गर्नु आफ्नो ठाउँमा छ र आफूले पाउने खुसी भन्ने के हो भन्दाखेरि त्यसले चाहिँ निर्धारण गर्दो रहेछ। आफूलाई खुसी बनाउने यहीँ ठिक छ भने यहीँ बस्दा देशको जनताको सेवा गर्न नै ठिक जस्तो लाग्छ मलाई चाहिँ। त्यो आफ्नो खुसीमाथि भर पर्ने कुरा हो, यो सब्जेक्टिभ कुरा हो। अब यति उति, अब यतिमा खुसी हुने त्यतिमा खुसी हुने भन्ने कुरा हुन्न। आफूलाई जे सन्तुष्टि लाग्छ त्यही नै गर्ने हो। मलाई चाहिँ यहीँको सेवा गर्नु सन्तुष्टि हुन्छ जस्तो लाग्छ।
नमस्ते, मेरो नाम चाहिँ डाक्टर आशिष सापकोटा, जनरल सर्जन। अहिले चाहिँ म मेरो घर चाहिँ बागलुङ र अहिले चाहिँ म बागलुङ धौलागिरी अस्पतालमा कार्यरत छु र म यो आफ्नो यो अवार्ड पाएकोमा चाहिँ एकदमै गौरवान्वित छु, अहिले एकदमै खुसी छु।
अबको योजना चाहिँ के छ? नेपाल बस्ने या विदेश जाने? अहिले धेरै विदेश जाने लहर पनि आइरहेको छ, अब स्वदेशमै बसेर सेवा गर्ने कि के छ लक्ष्य?
अब अहिले चाहिँ म अब आफ्नै जिल्लामा सेवा गरौँ भनेर म धौलागिरी जिल्ला नै गएको छु र अहिलेसम्मको मेरो लक्ष्य भनेको चाहिँ म नेपालमै बसेर आफ्नै जिल्लामा, अहिले चाहिँ आफ्नै जिल्लामा छु र आफ्नै जिल्लामा चाहिँ सेवा गर्छु भनेर बसिराखेको छु। र मेरो भावी योजना पनि म विदेशमा नगई आफ्नै देशमै बसेर देशमै केही काम गर्छु भन्ने चाहिँ अहिलेसम्म चाहिँ मेरो लक्ष्य छ। तर पछि अब के हुन्छ त्यो चाहिँ थाहा छैन।
जस्तो अब भनौँ त्यहाँ धौलागिरी हस्पिटलमा त सर्जिकल भनौँ अपरेसनहरू चाहिँ त्यति धेरै नहुने अवस्था पनि छ क्या हो, होइन? अब सेवा सुविधा पनि त्यहाँ अप्ठ्यारो छ। त्यस्तो अब अप्ठ्यारो परिस्थितिमा कसरी काम गरिरहनु भएको छ?
होइन, पहिला चाहिँ अब त्यस्तो अपरेसनहरू गर्न यताउति चाहिँ अलिकति अप्ठ्यारो नै थियो, तर अहिले हाम्रो चाहिँ त्यहाँ सेटअपहरू राम्रो भएको छ। दूरबिनबाट ल्याप्रोस्कोपिक सर्जरीहरू हामीले गरिराखेका छौँ। अहिले सामान्य ल्याप्रोस्कोपिक सर्जरी भनेको चाहिँ अलिकति ठुलै छ, अपरेसनैमा पर्छ होइन। अब त्यो ठाउँमा त्यो अपरेसन सुरु गर्नु भनेको चाहिँ राम्रै कुरा हो। त्यो अहिले हामीले त्यो गरिराखेका छौँ र त्यसलाई अझ अगाडि बढेर अरू अरू पनि अपरेसन गर्ने चाहिँ हाम्रो लक्ष्य छ धौलागिरी अस्पतालमा चाहिँ।
हजुर सहित त्यहाँ अरू पनि हुन्छन् सर्जनहरू?
हजुर, हामी चाहिँ 3जना छौँ त्यहाँ सर्जनहरू। एनेस्थेसिया डाक्टर साहब हुनुहुन्छ, त्यसपछि हाम्रो त्यहाँ सिटी स्क्यानको सबै सुविधाहरू छ। त्यो हिसाबले चाहिँ अहिले चाहिँ सुविधा सम्पन्न जस्तै छ।
राखेका छन्, आँखा देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, सुन्छन् कुरा कि सुन्दैनन् मलाई थाहा छैन। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जस्ताको तस्तै छ। यो चाहिँ के भएको? पोखरामा Pokhara Academy of Health Sciences establish भएर 2 सेसनका उत्तीर्ण गराइसक्यो विद्यार्थीहरू, डक्टरेट इन मेडिकल साइन्सेस गराइसक्यो, यहाँ मास्टर गराइसक्यो, मास्टर इन मेडिसिन गराइसक्यो, एमएस गराइसक्यो। यहीँ पढेर पढ्न कति गाह्रो थियो, कहाँ पुग्नु पर्थ्यो। 2004 सालमा पहिलोपल्ट एसएलसी नेपालबाट दिएको, 2004 सालमा भनेको अहिलेभन्दा 77 वर्ष अगाडि मात्रै पहिलोपल्ट एसएलसी दिएको। एसएलसीको केन्द्र नेपालमा राखेको 2004 सालमा पाठ्यक्रम हाम्रो थिएन 4 सालसम्म। पहिलोपल्ट 80जना विद्यार्थीहरूले भाग लिएका थिए, त्यसमध्ये 4जना महिलाहरू थिए र त्यो 4जना महिलाहरू सबै उत्तीर्ण गरेका थिए। तर पटना कलकत्ता जानु पर्थ्यो परीक्षा दिनका लागि, काठमाडौँमा पहिलोपल्ट 4 सालमा दिएको। अहिले यति युनिभर्सिटीहरू छन्, यति कलेजहरू छन्, यति विद्यालयहरू छन्, यति ठुलो सङ्ख्यामा 4-5 लाखको सङ्ख्यामा हामी विद्यार्थीहरू एकपल्ट परीक्षा लिन्छौँ अनि अवस्थामा परिवर्तन भएन। म अनेक विश्वविद्यालयहरू, अनेक यस्ता प्रतिष्ठानहरू, एकाडेमीहरूका दीक्षान्तहरूमा गइरहेको छु। त्यहाँ विद्यार्थीहरू उत्तीर्ण भइराखेका छन्, सफल भइराखेका छन्। यो परिवर्तन होइन। किडनी ट्रान्सप्लान्ट, मैले पनि किडनी ट्रान्सप्लान्ट गरेको हुँ। पहिलोपल्ट दुईपल्ट गरेको छु मैले। पहिलोपल्ट गर्दा दिल्ली जानु परेको थियो मैले, दोस्रोपल्ट मैले नेपालमै गरेँ। यो परिवर्तन होइन। अब पोखरामै 14वटा ट्रान्सप्लान्ट गरिसक्नु भएको छ, यो परिवर्तन होइन।
किडनी ट्रान्सप्लान्ट मात्रै होइन, अरू सर्जरीहरू गरिसक्नुभएको छ, यो होइन। आज भर्खर इमर्जेन्सीको उद्घाटन गरियो, इमर्जेन्सी बिल्डिङ उद्घाटन गरियो, यो परिवर्तन होइन। यहाँ पुर्खाहरू कुन कुन डिग्री लिएका थिए पुर्खाहरूले? आज तिनै पुर्खाका सन्तान त डिग्री हासिल गर्ने, डिग्री मात्रै हासिल गर्दैनन्। आज हामी कहाँनिर छौँ भन्दा यदि किडनी ट्रान्सप्लान्टको प्रविधि उपलब्ध हुँदैन थियो भने अहिले अस्ति नै मेरो 20औं वार्षिक तिथि, पुण्यतिथि भन्छन् नि, मनाइसक्यो हुन्थ्यो। यो त मेडिकल साइन्सको कुरा हो, यसको विज्ञानको कुरा हो, औषधि विज्ञानको कुरा हो। त्यसकारण परिवर्तन भएको छ। अहिले विद्यालयहरूमा इनरोलमेन्टको कुरा गर्नुहोस्, परीक्षाहरूको कुरा गर्नुहोस्, विभिन्न विषयका, खास गरी लका। अहिले लको कुरा गर्ने हो भने मेलहरूभन्दा फिमेल स्टुडेन्टको सङ्ख्या बढी छ, अथवा अब वकिलहरू पुरुषभन्दा बढी महिला वकिलहरू निस्किन्छन्, महिला डाक्टरहरू निस्किन्छन्। परिस्थितिमा परिवर्तनै भएन। घर चौकोभन्दा बढी थाहा नपाएका महिलाहरू अब यसरी सोसलाइज भएका छन्, यसरी एजुकेटेड भएका छन्, परिवर्तन भएको छ। तर यो कुरासँग हामी सन्तुष्ट छैनौँ, यसलाई अझ अगाडि बढाउनु पर्छ भन्ने ठान्ने।
राम्रो अभ्यास। गुड।
Will be coming to this
आदरणीय महानुभावजीहरू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो ऐतिहासिक दीक्षान्त।
Respected dignitaries, now our procession program is going to take place at corridor.
आजको दीक्षान्त समारोहमा माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, प्रमुख अतिथि र सम्पूर्ण प्रतिष्ठान सभाका सभा सदस्यज्यूहरू ग्रेस हलभित्र प्रवेश गरी ताली बजाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Procession hall. I sincerely request. Now we'll have our
आरम्भ गर्दैछौँ। हाम्रा प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछौँ।
Now we will have chanting of auspicious.
अब स्वस्ति वाचन हुनेछ। यसकाहरूलाई स्वस्ति वाचनको लागि अनुरोध गर्दछौँ।
प्रथम दीक्षान्त समारोह प्रारम्भ गरियोस्।
2024। Doctor of medicine paediatrics 2024। Manu Bike, doctor of medicine obstetric and gynaecology. Naresh Shrestha, master of surgery general surgery 2024।
निर्माण गर्न सकिन्छ। विद्यमान विषयहरूलाई के के सन्दर्भमा संशोधन गर्न जरुरी छ, नयाँ विषयहरूलाई कानुनी प्रावधानका रूपमा कसरी स्थापित गर्न आवश्यक छ, यहाँहरूलाई काम गर्ने वातावरण, सुरक्षित वातावरण कसरी बनाउन सकिन्छ, त्यसमा हामीले सहकार्य गर्नेछौँ र यहाँहरू पनि स्वदेशमै बसेर आम नागरिकलाई, नेपाली समाजलाई सेवा गर्ने प्रक्रियामा उत्साहित भएर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।